गठबन्धनको भविष्य छैन भन्ने कुप्रचारको पछाडि लाग्न हुँदैन, गठबन्धन चुनावसम्म जान्छ भन्दै माधव कुमार नेपालको धारणा। स्थानीयवासीले अवरोध गरेपछि 150वटा टिप्पर फोहोर बोकेरै काठमाडौँ फर्किए। कृषि मन्त्रालय र जिम्मेवार व्यक्तिको अकमण्यताले रासायनिक मल नआएको काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। पार्टी सरकारमा जाने बारे प्रधानमन्त्रीसँग कुरा नभएको लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णको स्पष्टीकरण। प्रधान न्यायाधीश विरुद्धको महाभियोग तुरन्तै पास गर्न नलाइएको नेकपा यासका सम्मानित नेता झलनाथ खनालको भनाई। विश्वको राजनीतिक र कूटनीतिक अवस्थाबारे नेपाल सजग छ कि छैन भन्दै राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवको प्रश्न। इपिएस परीक्षाको निष्पक्षताप्रति नेपालीहरू विश्वस्त रहेको श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको भनाई। अर्थमन्त्री र प्रधानमन्त्रीलाई नै पत्याउन गाह्रो परेको राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईको भनाई। दिल्लीमा रहेको नेपाली दूतावासबाट पनि विद्युतीय राहदानी जारी। भारतसँगको कोशी सम्झौता रद्द गर्न मधेसका सांसदको माग। फाल्पा रङ्गशाला विकास समितिका अध्यक्ष शाहीलाई नियुक्ति पत्र हस्तान्तरण। 16 दिने शिशुको हत्या गरेको आरोपमा आमा पक्राउ। निमावि तहका शिक्षकको विषयगत परीक्षाका लागि केन्द्र निर्धारण। पछिल्लो 24 घण्टामा थप 16 जनामा कोरोना पुष्टि। सेयर बजारमा देखिएका समस्या समाधान गर्न सुझाव समिति गठन गरिएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सेयर बजार 60 अङ्कले बढ्यो, कारोबार रकममा पनि सुधार। सार्वजनिक ठाउँमा धर्मबारे बोल्दा सचेत हुन शीर्ष नेतालाई भारतीय जनता पार्टीको निर्देशन। र 6 पटकसम्म विश्वकप खेल्ने भारतीय क्रिकेटर मिथालीद्वारा सन्यासको घोषणा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। गठबन्धनको भविष्य चुनावसम्म रहेको नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले भनेको भनाइको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धन प्रदेशसभा र प्रतिनिधि सभा चुनावसम्म कायम रहने बताउनु भएको छ। अध्यक्ष नेपालले आउँदो मङ्सिरमा प्रदेशसभा र प्रतिनिधि सभा चुनाव हुने भन्दै त्यति बेलासम्म गठबन्धनलाई कायमै राखेर अघि बढ्न आफ्नो पार्टीले चाहेको बताउनु भएको हो। पार्टीको विद्यार्थी विशेष जिल्ला कमिटीले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले गठबन्धनलाई भत्काउने प्रयत्नहरू भइरहे पनि त्यसको पछि नलाग्न पार्टीको सिङ्गो पक्तिलाई आह्वान गर्नुभयो। गठबन्धनभित्र कमजोरी भए आलोचना गर्ने तर गठबन्धनलाई भने निरन्तरता दिएरै जाने अध्यक्ष नेपालको भनाइरहेको थियो। उहाँले भन्नुभयो, यो गठबन्धनको भविष्य छैन भन्ने कुप्रचारको पछाडि हामी लाग्नु हुँदैन। हामी यो गठबन्धनलाई आउँदो चुनावसम्म वा चुनावपछिको अवस्थातिर पनि लैजान सक्छौँ। हामी इमान्दारिताका साथ चल्छौँ, तर कमजोरी भएका छन् भने त्यसको आलोचना पनि गर्छौँ। अध्यक्ष नेपालले गठबन्धन गरेर पालिका चुनावमा जाँदा आफूहरूले पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिकाको मेयरमा सफलता हासिल गरेको बताउनुभयो। फरक प्रसङ्गमा उहाँले पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूको अभिव्यक्तिलाई लिएर आलोचना नगर्न पनि पार्टी पङ्क्तिलाई सचेत गराउनुभयो। पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूले सकेसम्म राम्रै काम गरेकाले उनीहरूलाई दोष लगाउन राम्रो नहुने उहाँको भनाइरहेको थियो। उहाँले सरकारमा रहेर राम्रो काम गरेका मन्त्रीहरूलाई आउँदो दिनमा सम्मान गर्ने पनि बताउनुभयो। अध्यक्ष नेपालले वडा तहसम्म पुगेर प्रदेशसभा र प्रतिनिधि सभा चुनावको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। नुवाकोटको बञ्चरे डाँडामा स्थानीयवासीले बुधबार पनि काठमाडौँबाट फोहोर बोकेर गएका गाडीलाई अवरोध गरेका छन्। बिहान काठमाडौँको फोहोर बोकेर नुवाकोटको बञ्चरे डाँडा ल्यान्डफिल साइटतर्फ गएका 150वटा टिप्परलाई स्थानीयवासीले रोकेका थिए। दिनभर टिप्पर बञ्चरे डाँडा वरिपरि रोकिएका थिए। बेलुकीसम्म पनि प्रहरी र स्थानीयवासीको झडप पत्थर नभएपछि टिप्पर फोहोर बोकेर काठमाडौँ फर्किएको काठमाडौँ महानगरपालिकाका इन्जिनियर शङ्करदेव श्रेष्ठले जानकारी दिनुभयो। बञ्चरे डाँडाका स्थानीयवासी र प्रहरीबीच फोहोर फ्याँक्ने विषयमा विवाद हुँदा प्रहरीले 6 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। स्थानीयवासीले ढुङ्गामुढा गर्दा 10 जना सुरक्षाकर्मी घाइते भएका छन्। गत मङ्गलबार प्रहरी परिचालन गरेर फोहोर बोकेका गाडी बञ्चरे डाँडामा रहेको ल्यान्डफिल साइटमा पुर्याएको भए पनि बुधबार फोहोर बोकेका गाडी पुग्न सकेनन्। प्रहरीले 18 जनालाई पक्राउ गरेको छ। गएको सोमबार शहरी विकास मन्त्रालयमा भएको सम्झौता अनुसार बञ्चरे डाँडामा फोहोर फ्याँक्न दिने सहमति भएपछि मङ्गलबारदेखि फोहोर बोकेका गाडी लगिएको भए पनि स्थानीयवासीले अवरोध गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले कृषि मन्त्रालय र जिम्मेवारी प्राप्त व्यक्तिको अकमण्यताले समयमा रासायनिक मल आउन नसकेको बताउनु भएको छ। विनियोजन विधेयकको छलफलका क्रममा प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा सांसद थापाले जिम्मेवार मन्त्रालय र जिम्मेवारी लिएका मानिसहरूले सही काम नगरिदिँदा समस्या आयो, अब के हुन्छ वक्तव्य आउँछ, मल आउँदैन, अब रोएका किसानहरूको फोटो आउँछ। काङ्ग्रेसका महामन्त्री समेत रहनुभएका थापाले प्रधानमन्त्री तथा पार्टी सभापतिलाई भेटेर किसानलाई मलका कारण पर्ने समस्याबारे समयमै जानकारी गराएको बताउनुभयो। जेठ असारमा मल यही तरिकाले आउन नसक्ने पार्टीको बैठकमा साथै बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेर पनि भनेको हो। थापाले भन्नुभयो, प्रधानमन्त्रीले त्यहीँबाट मन्त्रीलाई फोन गरेर भन्नुभएको पनि हो। अनुकूल मनसुन हुँदा समेत सामूहिक असफलता भएको उहाँले उल्लेख गर्नुभयो। स्वदेशमा मल नपाएर सिमाना पारी गएर ल्याउनेलाई लाठीले ठोकेर खोसेर सरकारले बहादुरी देखाउने भन्दै विरोध गर्नुभयो। थापाले छिमेकी राष्ट्रमा प्रति हेक्टर रासायनिक मलको प्रयोगको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले पार्टी सरकारमा जाने सम्बन्धमा प्रधानमन्त्रीसँग कुरा नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सहभागी भएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सांसद कर्णले लोकतान्त्रिक समाजवादी पार्टीले सरकारमा जाने सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवासँग कुरा नगरेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री देउवाले पनि आफूहरूलाई मन्त्री हुन आउन नभनेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, हामीले प्रधानमन्त्रीसँग कुरै नगरेको, प्रधानमन्त्रीले हामीलाई मन्त्रीमा आऊ भन्दै नभनेको कुरा तपाईँहरू विस्तृत रूपमा प्रचार गरिराख्नु भएको छ। सांसद कर्णले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले बाटो बाटोबाट लोकतान्त्रिक समाजवादी पार्टीलाई एकीकरणका लागि आह्वान गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अध्यक्ष यादवले विगतमा आफूहरूलाई पार्टीबाट निकालेको र पार्टी फोड्नका लागि निर्वाचन आयोगमा निवेदन दिएको भन्दै उहाँले अहिले सङ्कटमा परेकाले सहयोग खोजेको आरोप समेत लगाउनुभयो। नेकपा एसका सांसद झलनाथ खनालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव तुरन्तै पास गर्नका लागि नलाइएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सहभागी भएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै खनालले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव तुरन्तै पास गर्न नलाइएको बताउनु भएको हो। उहाँले प्रस्ताव दर्तापछि परिस्थिति हेर्दा क्रमशः टुङ्गोमा पुर्याउनका लागि महाभियोग लगाइएको बताउनुभयो। उहाँले महाभियोगलाई टुङ्गोमा पुर्याउनका लागि अझै समय बाँकी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो प्रस्ताव तुरन्त पास गर्न राखेकै होइन नि, यसलाई बिस्तारै एउटा टुङ्गोमा पुर्याउने हो, त्यसकारण समय अझै छ। समिति गठन भएको छ, समितिले माग गर्नु पर्यो अनि त्यसपछि प्रक्रिया अघि बढ्छ। पूर्व प्रधानमन्त्री खनालले महाभियोग प्रस्तावको सम्बन्धमा सांसदले गठन गरेको समितिले आफ्नो उत्तरदायित्व र जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले नेपाल असंलग्न परराष्ट्र नीतिमा अडेक रहनुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार राष्ट्रिय सभामा बोल्दै सांसद देवले सरकार फेरिने बित्तिकै परराष्ट्र नीति परिवर्तन हुने कुरा नेपालमा हुन नहुने बताउनुभयो। उहाँले अहिले विश्वको राजनीति र कूटनीतिक चुनौतीपूर्ण खतरनाक अवस्थामा रहेको भन्दै नेपाल यसबारे सजग छ वा छैन भन्ने प्रश्न गर्नुभयो। सांसद देवले भन्नुभयो, विश्वको जुन परिस्थिति छ नेपाल जस्तो सानो देशका लागि अत्यन्त चुनौतीपूर्ण खतरनाक छ। नेपाल असंलग्न परराष्ट्र नीतिमा अडेक रहनुपर्छ। नयाँ सरकार आउने बित्तिकै फेरिने पोलिसी परिवर्तन हुने कुरा नेपालमा हुनु हुँदैन। सांसद देवले नेपालले अन्तर्राष्ट्रिय कूटनीतिको बारेमा विशेष विश्लेषण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले रुस युक्रेन युद्ध र ताइवान आसपासका क्षेत्रमा भइरहेको चलखेलले नेपालमा पनि असर पर्न सक्ने भन्दै त्यसतर्फ सचेत रहन काम अघि बढाउन सरकारलाई सुझाव दिनुभयो। उहाँले भन्नुभयो, रसिया र युक्रेनको युद्धले युरोप र नेपालको पश्चिमातिर नयाँ परिस्थिति जन्माइरहेको अवस्था छ। रुस र युक्रेनको द्वन्द्व डोनबास क्षेत्रसँग मात्र रहने हो कि त्योभन्दा पश्चिम किएभसम्म जाने हो, झनै फैलिएर पश्चिम युरोपतिर जाने हो कि भन्ने हेर्न बाँकी छ। यो युद्धले आर्थिक सङ्कट मात्रै होइन, धेरै ठुलो राजनीतिक र कूटनैतिक चुनौती विश्व सामु आइपरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत सञ्चालन हुने कोरियन भाषा परीक्षा प्रभावकारी र विश्वसनीय रहेको बताउनु भएको छ। ललितपुरको भैँसीपाटीमा सञ्चालन भइरहेको कोरियन भाषा परीक्षाको निरीक्षण गर्न पुग्नुभएका मन्त्री श्रेष्ठले सरकारी तवरमा श्रमिक पठाउन सञ्चालन हुने भाषा परीक्षा प्रणालीलाई वैज्ञानिक बनाउँदै लगेको भन्दै कोरियाको मानव संसाधन विकास विभाग HRD को प्रशंसा गर्नुभयो। EPS परीक्षाको निष्पक्षताप्रति नेपालीहरूको गहिरो विश्वास रहेको मन्त्री श्रेष्ठले दावी गर्नुभयो। वैदेशिक रोजगार विभाग अन्तर्गत EPS शाखाले कोरिया जानका लागि आवेदन दिएका मध्ये कृषि तथा पशुपालन क्षेत्रको भाषा परीक्षा सञ्चालन गरिरहेको छ। कृषि तथा पशुपालन र उत्पादनमूलक समूहमा रोजगारीका लागि कोरिया जान 44,853 युवाले आवेदन दिएका छन्। कृषि र पशुपालन क्षेत्रमा जाने 10,858 जना रहेका छन्। उत्पादनमूलक समूहमा 33,995 जना रहेका छन्। कृषि तथा पशुपालनमा जाने 10,858 जना मध्ये 6,597 जनाको परीक्षा अहिले भइरहेको छ भने बाँकी 4,261 जनाको आगामी असार 13 गतेबाट सुरु हुनेछ। अन्य परीक्षा पनि नियमित रूपमा सञ्चालन हुने EPS Korea शाखाले जनाएको छ। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले देशमा अर्थमन्त्री र प्रधानमन्त्रीलाई नै पत्याउन गाह्रो परेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभामा बोल्दै उहाँले सदनमा उभिएर गरेका बाचा हप्ता दिनभित्रै बिर्सन थालेको भन्दै अर्थमन्त्री जनार्दन शर्माको ध्यानाकर्षण गराउनुभयो। उहाँले देशमा उत्पादन घट्ने अनुमान गरिरहेका बेला सरकारले झनै मलखाद र बिउको पूर्ति गर्न नसकेर किसानलाई चिन्तित तुल्याएको बताउनुभयो। उहाँले भन्नुभयो, अस्ति भर्खर यही टेबलमा उभिएर अर्थमन्त्रीज्यूले भन्नुभयो यो पटक मलका लागि पैसा पर्याप्त छुट्याइएको छ, किसानलाई कुनै चिन्ता छैन, मल आउँदैछ।
देशको अर्थमन्त्री बोलेपछि पत्याउनु पर्यो कि परेन? यो देशमा अर्थमन्त्री प्रधानमन्त्रीलाई पत्याउन नसकिने स्थिति भयो। तर आज पनि समस्या जस्ताको त्यस्तै छ। आज मलको हाहाकार छ, असर लाग्न थालिसक्यो। यो किसानका लागि पीडाको विषय हो। प्रधानमन्त्रीज्यूले यसबारे के सोच्दै हुनुहुन्छ भनी प्रश्न समेत गर्नुभयो। किसानलाई चाहिने कुरा भनेको मल हो, बिउ हो, यसतर्फ सरकारको ध्यान गएको छैन। आधिकारिक ठाउँबाट मल नपाएर किसानले बोरामा अलिकति मलखत बिउ ल्याउँदा सताइएको छ। गृहमन्त्रीजीले के हेर्दै हुनुहुन्छ? राष्ट्रिय सभा सदस्य भट्टराईले कृषि मन्त्रीले मलखाद किसानलाई समयमै उपलब्ध गराउन नसकेको बारेमा सदनलाई जवाफ दिनुपर्ने माग गर्नुभयो। भारतको नयाँ दिल्लीमा रहेको नेपाली दूतावासबाट पनि विद्युतीय राहदानी जारी हुन थालेको छ। बुधबारदेखि विद्युतीय राहदानी जारी गर्न थालेको दूतावासले विज्ञप्ति मार्फत जानकारी दिएको छ। भारतमा रहेका नेपालीले अब दिल्लीस्थित नेपाली दूतावासबाटै विद्युतीय राहदानी लिन सक्नेछन्। विद्युतीय राहदानीका लागि पुरानो अथवा हस्तलिखित राहदानी र विदेशस्थित नेपाली नियोगबाट जारी भएको राहदानी बाहेक नेपालीले नयाँ राहदानी बनाउन चाहेमा पहिले आफ्नो नागरिकताको प्रमाणपत्र र नाबालकको हकमा परिचयपत्रको प्रतिलिपिसहित दूतावासमा उपस्थित भई वा दूतावासको इमेल ठेगाना मार्फत निवेदन दिनुपर्छ। नियोगले सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको प्रमाणपत्र, नाबालक परिचयपत्रको आधिकारिकता बुझेर सूचना गरेपछि मात्र विद्युतीय राहदानीका लागि प्री इनरोलमेन्ट गर्नुपर्छ। प्री इनरोलमेन्ट फारम भरेपछि तोकिएको मिति र समयमा दूतावासमा आफै उपस्थित भई प्रत्यक्ष रूपमा फोटो तथा बायोमेट्रिक डाटा भर्नुपर्छ। नयाँ विद्युत राहदानी बनाउँदा 5980 भारु शुल्क लाग्नेछ भने 10 वर्षभन्दा कम उमेरका नाबालकको हकमा राहदानीको म्याद वा पान सकी नयाँ विद्युतीय राहदानीको आवेदन दिँदा 2990 भारु शुल्क लाग्नेछ। राहदानी हराएमा वा क्षति भई नयाँ राहदानीको लागि आवेदन दिँदा भने शुल्क दोब्बर लाग्ने दूतावासले जनाएको छ। एमआरपी पासपोर्टको म्याद रहँदासम्म विद्युतीय राहदानी बनाउन आवश्यक छैन। विद्युतीय राहदानी जारी गर्न थालेपछि दूतावासले एमआरपी पासपोर्टका लागि आवेदन लिन बन्द गरेको छ। मध्य प्रदेशका सांसद विद्येश्वर यादव विकीले नेपाल र भारतबीचको भएको कोशी सम्झौता रद्द गर्न माग गर्नुभएको छ। सम्झौता बमोजिम भारतले काम नगरेको भन्दै त्यही कारण सप्तरीको दक्षिणी भेगका जनता समस्यामा पर्न थालेको उहाँले बताउनुभयो। बुधबारको प्रदेशसभाको बैठकमा बोल्दै सांसद यादवले सप्तरीको दक्षिणी भेगमा 32 किलोमिटरसम्म रहेको कोशी पश्चिमी नहरको डिलको सडक जीर्ण बनेको वर्षौं भइरहेको उल्लेख गर्नुभयो। सप्तरीको दक्षिण क्षेत्रका जनताको प्रमुख सडकको रूपमा यो नहरले डिल रहिआएको छ, सांसद यादवले भन्नुभयो, तर वर्षौंदेखि जीर्ण छ। सम्झौता अनुसार मर्मत सम्भार गर्ने जिम्मा लिएको भारतले कुनै चासो नै दिएको छैन, जसका कारण वर्षभरि नै हिडुल गर्न समस्या भइरहेको छ। 40 वर्षदेखि सडक मर्मत नगरिएको भन्दै उहाँले सबैतिर ध्यानाकर्षण गराउँदा पनि कुनै निकायले चासो नदिएको उल्लेख गर्नुभयो। उहाँले पटक पटक नेपाल सरकारको ध्यानाकर्षण गराएको र परराष्ट्र मन्त्रालय मार्फत भारतीय राजदूतावासको ध्यानाकर्षण गराउँदा पनि चासो नदिनु विडम्बना भएको उल्लेख गर्नुभयो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले फाल्पा अन्तर्राष्ट्रिय क्रिकेट मैदान एवं खेलग्राम पूर्वाधार निर्माण विकास समितिको अध्यक्षमा नियुक्त सुभाष शाहीलाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको छ। बुधबार खेलकुद मन्त्री गहतराजले शाहीलाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको हो। मन्त्री परिषदको सोमबार बसेको बैठकले शाहीलाई अध्यक्ष र कल्पना दियाकोटीलाई सदस्य पदमा मनोनित गर्ने निर्णय गरेको थियो। कार्यक्रममा मन्त्री गहतराजले फाल्पा अन्तर्राष्ट्रिय क्रिकेट मैदान नेपाली खेलकुदकै ड्रिम प्रोजेक्ट भएकाले राम्रोसँग जिम्मेवारी वहन गर्न आग्रह गर्नुभयो। उहाँले यस रङ्गशाला निर्माणका लागि सबै राजनीतिक दलको सहयोग लिन अध्यक्ष शाहीलाई सुझाव दिँदै प्रदेश सरकारलाई यो रङ्गशाला निर्माणका लागि उपयुक्त रकम छुट्याउन आग्रह समेत गर्नुभयो। नियुक्ति पत्र बुझ्दै अध्यक्ष शाहीले निर्धारित समयमा रङ्गशाला र खेलग्राम निर्माणको काम सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आउँदो 3 वर्षभित्र अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण पूरा गरी सरकारलाई हस्तान्तरण गर्ने पनि बताउनुभयो। दाङमा छोरी 16 दिने शिशुको हत्या गरेको आरोपमा आमालाई प्रहरीले पक्राउ गरेको छ। हत्या आरोपमा प्रहरीले राप्ती गाउँपालिका 3 मुसिरियाकी 14 वर्षीय आमालाई पक्राउ गरेको हो। छोरी रोएपछि स्तनपान गराएको तर रोने क्रम नरोकिएपछि छोरीलाई सेफ्टी ट्याङ्कीमा फालेको आमाले बयान दिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीले बुधबार बिहान घर पछाडि रहेको सेफ्टी ट्याङ्कीभित्र शिशुको शव भेटेको थियो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको विषयगत परीक्षाका लागि केन्द्र सार्वजनिक गरेको छ। आयोगले असार 11 गते बिहान 8 बजेदेखि सञ्चालन हुने खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा विषयगतका लागि सातै प्रदेशका परीक्षार्थीको केन्द्र निर्धारण गरेको हो। कायम गरिएको परीक्षा केन्द्र सम्बन्धित केन्द्रगत उम्मेद्वारहरूको रोल नम्बरसहितको विवरण सार्वजनिक गरेको छ। आयोगले गत चैत्र 17 गते 2598 रिक्त पदको लागि सञ्चालन गरेको सामान्यतर्फको परीक्षामा 76,806 सहभागी रहेका थिए, जसमध्ये 20,982 जना उत्तीर्ण भएका छन्। पछिल्लो 24 घण्टामा 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3049 जनाको नमुना परीक्षण गर्दा 16 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 8 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 109 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,16,383 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अर्थमन्त्री जनार्दन शर्माले नेपाली शेयर बजारमा देखिएका समस्या समाधान गर्न मन्त्रालयले 4 सदस्य सुझाव समिति गठन गरेको बताउनु भएको छ। बुधबार नेपाल धितोपत्र बोर्डको 30औं वार्षिकोत्सवमा सम्बोधन गर्दै मन्त्री शर्माले धितोपत्र बोर्ड नेपाल राष्ट्र बैङ्कका प्रतिनिधिसहित 4 सदस्य समिति गठन गरेको बताउनु भएको हो। अर्थमन्त्री शर्माले समितिले दिएको सुझावका आधारमा शेयर बजार सुधारको काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले शेयर बजारमा संलग्न रहेका लाखौं लगानीकर्ता र सयौं कम्पनीको समस्यालाई सरकारले गम्भीरताका साथ हेरेर अनुगमन समेत गरिरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पुँजी बजारको समस्याहरूलाई हामीले हेरिरहेका छौँ। कसरी पुँजी बजारलाई व्यवस्थित बनाउने भन्ने कुरामा हामी पनि चिन्तित छौँ। हामी निरन्तर लगानीकर्ताको रक्षा गर्ने सन्दर्भमा इमान्दारिताका साथ लागिरहेका छौँ। हामी सबैको क्षमता बढाउनु जरुरी छ। मन्त्री शर्माले अर्थ मन्त्रालय सधैँ नियमनकारी निकायहरू स्वायत्त रहनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। उहाँले पुँजी बजार तथा वित्तीय क्षेत्रका नियमनकारी निकायहरू स्वायत्त नै रहेको दावी गर्नुभयो। मन्त्री शर्माले अब नियमनकारी निकायले स्वायत्तता मात्रै नभएर जवाफदेहिता र पारदर्शिता सहितको स्वायत्तता खोज्नुपर्ने उल्लेख गर्नुभयो। केही दिन यता लगातार ओह्रालो लागेको शेयर बजार बुधबार भने 60 अङ्कभन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 60.22 अङ्कले बढेर 2080.44 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर बुधबार बजार हरियो देखिएको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार आएको छ। 231वटा कम्पनीको 50,05,000 किता सेयर 1 अर्ब 64 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो पावर कम्पनीको 5 करोड 12 लाख रुपियाँको सेयर किनबेच भयो। बुधबार सामुदायिक लघुवित्त, उपकार लघुवित्त र बलेफी हाइड्रोको सेयर 10%ले बढेको छ। जम्मा 7वटा कम्पनीको सेयर मात्रै सामान्य घटेको छ। पुँजी बजारको समस्या समाधान गर्न अर्थ मन्त्रालयले समिति गठन गरेको र धितोपत्र बोर्डको वार्षिक उत्सव कार्यक्रममा अर्थमन्त्री लगायत सरकारवालाले पुँजी बजारप्रति देखाएको चासो र घट्दै गएकोमा चिन्ता व्यक्त गरेकाले बजार बढेको विश्लेषकहरूले बताएका छन्। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले सार्वजनिक ठाउँमा धर्मबारे बोल्दा अत्यन्त सचेत हुन आफ्ना शीर्ष नेताहरूलाई निर्देशन दिएको छ। पार्टीका प्रवक्तासहित दुई नेताले मुसलमान धर्मका प्रवर्तक मोहम्मदबारे अपमानजनक टिप्पणी गरेको भन्दै कयौं मुस्लिम देशले विरोध गरेपछि भाजपाले यस्तो निर्देशन दिएको हो। भाजपाले प्रत्यक्ष टेलिभिजन अन्तर्वार्तामा सहभागी हुने अनुमति पाएका पार्टीका 30 जनाभन्दा बढी पदाधिकारी र केही सङ्घीय मन्त्रीहरूलाई धर्म सम्बन्धी प्रतिक्रियाका बारेमा मौखिक प्रशिक्षण दिएर सचेत हुन निर्देशन दिएको रोइटर्सले जनाएको छ। इस्लाम विरोधी टिप्पणी दिएकोमा विवाद बढेपछि भाजपाले प्रवक्ता नुपुर शर्मा र दिल्ली मिडिया सेल प्रमुख नवीन कुमार जिन्दाललाई पार्टीबाट निष्कासन समेत गरेको छ। मुस्लिम बाहुल्यता भएका देशहरूले विरोधका कारण भाजपाले सतर्कता अपनाउनु सुरु गरेको अल्जेरियाले जनाएको छ। गएको हप्ता अमेरिकी विदेश मन्त्रालयले जारी गरेको वार्षिक प्रतिवेदन सन् 2021मा भारतभर अल्पसंख्यक समुदायका सदस्यहरूमाथि आक्रमण भएको उल्लेख हुनुका साथै भाजपाका नेताबाट इस्लाम विरोधी टिप्पणी सार्वजनिक हुन थालेपछि मुस्लिम देशहरूसँग भारतको कूटनैतिक सम्बन्ध बिग्रन थालेको छ। भारत सरकारले भने नेताको टिप्पणीमा भारत सरकारको भनाइ नजोडिने भन्दै सरकारले सबै धर्मप्रति समान व्यवहार गरेको दावी गरेको छ। समाचारको अन्त्यमा खेल प्रसङ्ग। भारतीय महिला क्रिकेट टिमकी पूर्व कप्तान मिथाली राजले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेकी छिन्। ट्विटरमा एक विज्ञप्ति मार्फत उनले समर्थकहरूलाई उनीहरूको मायाका लागि धन्यवाद भनेकी छिन्। 23 वर्ष लामो अन्तर्राष्ट्रिय क्रिकेट करियरमा मिथालीले 12 टेस्ट, 232 एक दिवसीय अन्तर्राष्ट्रिय र 89 T20 अन्तर्राष्ट्रिय खेलेकी छिन्। 39 वर्षीय मिथिलाले 6 पटक एक दिवसीय विश्वकप खेलेकी छिन्। सन् 2005को विश्वकपमा मिथिलाले पहिलो पटक टिमको नेतृत्व गरेकी थिइन् र भारत उपविजेता बनेको थियो। महिला क्रिकेटमा सचिन तेन्दुलकर भनेर चिनिने मिथिलाको विश्वकप जित्ने सपना भने अधुरै रह्यो। मिथालीलाई सन् 2003मा अर्जुन पुरस्कार र सन् 2017मा Wisden Living Women Cricket in the World Award प्रदान गरिएको थियो। यस्तै उनलाई सन् 2015मा पद्मश्री र सन् 2021मा खेलरत्न पुरस्कार प्रदान गरिएको थियो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।